देखिएको ढकमक्क फुलेको लालीगुराँस तिनजुरे मिल्के जलजलेको हो। यो क्षेत्र चाहिँ हाम्रो देशको पूर्वी भागको तेह्रथुम र सङ्खुवासभाको सङ्गम स्थलमा रहेको छ। यो क्षेत्रमा चाहिँ विभिन्न लालीगुराँसका प्रजातिहरूमध्ये 28 प्रजातिका लालीगुराँसहरू यहाँ मात्र पाइने गर्दछन्। र यो सुन्दर क्षेत्रमा मेरो पहिल्यैदेखि आउने इच्छा थियो। धेरै वर्षपछि आज धेरै चर्चा परिचर्चा सुन्दै गर्दाखेरि आउन मन लाग्दा लाग्दै पनि म आउन सकेको थिइनँ। सो आज हाम्रो पुरै जम्बो टिम आएर हामी हेर्दैछौँ र तपाईँहरू पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अत्यन्तै रमाइलो अनि अत्यन्तै सुन्दर दृश्य। मलाई लागे अनुसार संसारको एउटा अत्यन्तै सुन्दर दृश्यमध्ये यो पनि एउटा हो। र मेरो व्यक्तिगत हेराइमा चाहिँ यो संसारको सबभन्दा सुन्दर क्षेत्र जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले पनि यो भिडियो हेरेर कमेन्ट गर्नुहोला र अवश्य पनि एकचोटि तपाईँहरू पनि घुम्न आउनुहोला भन्दै आजको भिडियो यसरी सुरु भएको छ। हाम्रो जम्बो टिमको यात्रा यसरी सुरु भएको छ 28 सङ्क्रान्तिबाट।
है, जिन्दगीमा कहिले कहिले कस्तो पनि क्षण आउँदो रहेछ भने होइन, भिडियो बनाउँदै जाँदाखेरि, घुम्दै जाँदाखेरि घुमन्ते जिन्दगीले होइन, यति साह्रो सुन्दर सुन्दर दृश्यहरू पनि यो आँखाले जिउँदै देख्नु पाउँदो रहेछ होइन। सो आज म कहाँ छु भन्दाखेरि तिनजुरे मिल्के जलजले, नेपालको सबभन्दा, नेपालको मात्र होइन, मलाई चाहिँ के लाग्यो भने संसारको सबभन्दा सुन्दर क्षेत्र होइन, सबैभन्दा राम्रो ठाउँ, यति आनन्दमय ठाउँ होइन। यदि तपाईँहरू आउनुभयो भने यो भिडियो हेरेर होइन, भोलिको दिनमा मैले झुट बोलेको रहेछ भन्ने लाग्दैन होइन। सो यस्तो ठाउँमा आएर म भिडियो बनाउँदैछु, यति साह्रो सुन्दर दृश्य छ यहाँनिर होइन। ऊ त्यहाँ माथिको डाँडा छुटेको छ हाम्रो, सायद आज जान सकिँदैन भन्ने कुरो आइरहेछ, किनभने हाम्रो मोटा मोटा लुता लुता साथीहरू चाहिँ तराईबाट आउनुभएको अरे होइन। तर हिँड्न सक्दिनँ भन्ने कुरो आएर चाहिँ यहीँबाट मेरो भिडियोलाई चाहिँ अब अलिकति च्यास च्यास चुस चुस उता यता गर्दै होइन बनाउँदै एकछिनमा भएर जोडजाम गरेर कहाँ पुग्छ, त्यत्तिकै क्यामेरा ठुल्ठुलोहरू पनि आएको रहेछन् यतातिर त मेरो त मोबाइल मात्रै छ हौ। कताबाट आउनुभएको साथीहरू?
हामी दमकबाट।
दमकबाट?
हजुर।
अनि पुरै खतरा खतरा ठुल्ठुलो क्यामेरा लिएर आउनु कहाँ छ? आमा तल रहेछ है, तल होइन, मैले देखिनँ त, यता रहेछ।
यात्राको लागि तयार भएको हाम्रो जम्बो टिम, हाम्रो यात्रा सुरु भइसकेको छ। यति बेला डाँडा गाउँतिर हामी सरर जाँदैछौँ। यो गाडीमा हाम्रो रमाइलो यात्रा भइरहेको छ।
त्यसले उकालोमा त्यो भेट्दैन होला उकालोमा त।
यति बेला चाहिँ हामी औँसी डाँडातिर जाने बाटो सेल्फी चोकतिर निस्क्यौँ। अब हामी सेल्फी चोकदेखि औँसी डाँडा हुँदै, म्याङलुङ हुँदै, बसन्तपुर हुँदै लास्टमा चाहिँ हामी कहाँ पुग्नेछौँ भनेदेखि तिनजुरे मिल्के पुग्नेछौँ। आजको हाम्रो यात्रा चाहिँ तिनजुरे मिल्केसम्मको हो। यो बाटो चाहिँ पहिला अत्यन्तै खराब थियो, अहिले चाहिँ अत्यन्तै राम्रो बनाएको रहेछ। सो हामी यो बाटोलाई पछ्याएर जाँदैछौँ। एउटा डाँडामा एउटा बस्ती रहेछ, लायम्बाको शिर जस्तो लाग्यो, धेरै राम्रो लाग्यो यो बस्ती। यता, यता। लेफ्ट। के खालको राखेको हो?
अलिक राम्रो खालको राखेको होइन। स्कुटीहरू त ठिकै छ।
हँ?
स्कुटीहरू त ठिकै छ।
केदार जाने रे
माथिबाट लगेको मैले बाइक
त्यो सानो पुलबाट।
पहिला निकै गाह्रो थियो नि त बाटो, तलबाट थिएन होइन, यो खोला यत्रो बढेर आउँथ्यो, उपर त्यो पनि थिएन क्या त्यो बनाएको।
यो चाहिँ खोरौँवा खोला तर्ने पुल हो। यो लगभग 2-3 वर्ष अगाडि मात्रै बने जस्तो लाग्छ। अत्यन्तै सुन्दर बनाउनु भएको रहेछ। बनाउने मान्छेलाई धन्यवाद दिनुपर्छ। र हामी अब हलिमेला हुँदै आजको यात्रामा साथ दिने हाम्रो सहयात्री को सरसफाइ हुँदैछ यहाँ।
गाडी धुँदै गरेको भनौँ।
सरसफाइ भएर चटक्क भएर बसिरहेछ। अब हामी लाग्छौँ हाम्रो गन्तव्यतिर। यति बेला हामी म्याङलुङ पुगिसकेका छौँ। म्याङलुङमा अत्यन्तै मिठो खाना खाँदैछौँ भनेर हाम्रो साथीहरूले भन्दै हुनुहुन्छ र हामी पनि भर्खर आइपुग्यौँ र हामी पनि अब खाना खान बस्नेछौँ र खाना खाएर हाम्रो गन्तव्यतिर लाग्नेछौँ।
ठिक छ? ए ल।
यहाँ मासु छोड्नु हुँदैन हौ, मासु।
खडेरी भाछ जीवन मेरो जलेर सपना
बल्ल खाना खाइएछ यार।
फर्किन्न होला त्यो बग्ने खोला रोएर सागरमा
यहाँनिर चाहिँ एउटा लोकेसन बोर्ड पनि राखिएको छ र हामी यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। अनि उकालोमा जाँदा जाँदै अलिकति यो अत्यन्तै सुन्दर दृश्यहरू रहेछ यो बाटोतिर। यो सुन्दर दृश्यहरूलाई पनि मैले आफ्नो क्यामेरामा कैद गरेर अहिले तपाईँहरूलाई पनि देखाउँदैछु। अत्यन्तै सुन्दर दृश्यहरू रहेछ। बाटो पनि उत्तिकै रमाइलो। तिनजुरी पुगेपछि कस्तो होला भनेर मलाई मनमा कौतूहलता लागिरहेछ। जस अत्यन्त रमाइलो हुन्छ भन्ने आशा गरेको छु। अब भने हामीले बायाँतर्फको बाटोलाई छोडेर दायाँतर्फ लाग्नुपर्ने हुन्छ। एउटा कुकुर पनि आइरहेको छ। ओहो, अब भने फाइनली तिनजुरी मिल्कीको गुराँसे क्षेत्रहरू सुरु भए जस्तो छ। म चाहिँ पहिलोचोटि आएको हुनाले त्यति राम्रो
धीरे चलाउँदै जाउँ न यार।
ढुङ्गामा चढेको छ, ढुङ्गामा चढेको छ। अरूलाई बिस्तार लानु होला, अरूलाई देखाउनु पर्छ बाटो।
ल।
हो, अरूलाई पनि भिडियो देखाउनु पर्छ होला गाडीमा।
भरे युट्युबमा अरूले त।
उहाँहरूलाई म देखाउँ भनेर खोजेको होइन कि पछाडि आउने टोलीहरूलाई पनि देखाउनु पर्छ होला भनेको क्या।
ए बाटो।
होइन, यसो भिडियो
ए ए ए ए ए ए सँगै जाँदै गरेको।
यो बाटोको यसो आउँदै गरेको होइन। त्यसो बिस्तारो कुरा।
बिस्तारो जाउँ न।
घर हो क्या?
ढुङ्गा चाहिँ कहाँबाट त्यस्तो राम्रो
क्या?
होइन,
त्यो होइन।
माथि नै होला किनभने जाँदैछ नि त।
के छ यार? धन्नै क्याङ्स धन्नै क्याङ्स। आखिरी यहाँ हतपत आयो हुँदैन अब नि। राजधानी।
राजधानी भनेको होइन रहेछ होइन। अब हामी आउनुपर्छ, चित्त नदेखा हेर्दै गरौँ।
भिडियोमा हेऱ्यो भने चित्त बुझाउँ होइन। कहाँबाट आउनुभएको अरे लुगाहरू?
हामी गाउँबाट आइयो।
आहा, ल यता हेर्नुहोस् त एकचोटि यहाँ।
यस्तै छ होइन।
कस्तो लाग्यो हाम्रो अनि हाम्रो तेह्रथुमको चाहिँ?
एकदम साह्रै राम्रो,
राम्रो भयो होइन, एकदम रमणीय ठाउँ रहेछ।
कहिले आउनुभएको?
एकदम रिफ्रेस। हामी बिहान हिँडेको, तर भर्खर भर्खर आइपुग्यौँ।
अघि बिहान हिँड्नुभएको? ए ल, तपाईँहरूले हाम्रो तेह्रथुममा आइदिनु भएकोमा चाहिँ एकदम मुरी मुरी धन्यवाद होइन। नाम भन्नुहोस् त ल।
सबैलाई हेर्नुहुनेलाई।
यो मेरो नचलेको भ्लगमा तपाईँहरूलाई मैले राखिदिएको छु होइन। टाढाबाट आउनुभएको एउटा रेस्पेक्टको निम्ति होइन।
एकदम धेरै कस्तो रमणीय क्या।
यो एकदमै राम्रो छ।
काली लाग्ला नि खालको।
सर तिनजुरे मिल्के। आजको हाम्रो टिमहरू।
हेलो
हो बाजे, कता उता हेर्नुभएको? यता हेर्नुहोस्, यता चस्मा लाएर हेर्नुपर्ने। आमा आहा, कस्तो लागिरहेछ हौ तिनजुरे घुमघाम?
नमस्ते तिनजुरे।
सुरु मात्रै हुँदैछ अन्त।
तिनजुरे आएर एकदमै के भन्ने, अब भर्खरै गाडीबाट उत्रिँदैछौँ हामी। धेरै चाहिँ कस्तो भने मनबाटै खुसी लाग्यो क्या।
हजुर
यहाँको चाहिँ दृश्य भनिन्छ नि त, भन्ने गरिन्थ्यो। आज म आइपुगेँ, तपाईँ हामी आइपुगेको छौँ। यो चाहिँ कस्तो भने गुराँसको राजधानी होइन, एक चाहिँ कस्तो भने राष्ट्रिय फुल गुराँस, लाली गुराँस, अनि त्यसको राजधानी भनेपछि यो चिनिने क्षेत्र तिनजुरे, त्यो ठाउँमा चाहिँ आज हामी छौँ। अनि चाहिँ आएर चाहिँ एकदमै मनोरम दृश्य अनि प्रकृति सुन्दरतामा हामी एकदमै एकदम हराइरहेछौँ अहिले चाहिँ। धेरैभन्दा धेरै आनन्दको कुनै सीमा रहेको छैन, खुसी लागिरहेछ। अब हामी घुम्ने क्रममै छौँ, अब लगभग 1.25 घन्टा जति हामी घुम्नेछौँ। अब म मात्रै छैन, यहाँ धेरै साथीहरू हुनुहुन्छ। मेकअप ग्रुप उता छन् भन्थे।
आमामामामामा, ल खै खै कसैले हात पनि उठाउनु। कस्तो लाग्यो बास्कोटाजी?
एकदमै राम्रो, रमाइलो लागिरहेछ।
हो, भुवन किशोर वरिष्ठ पत्रकार।
यति नै हो। 1, 2, 3, 4, 5।
हिरोनी तिनजुरे मिल्केको चाहिँ के भन्छ यो सुन्दर प्रकृतिसँग रमाउनु भएको नि दाइ, ढुङ्गाको माथि सुतेर। छ त दाइ, खासमा यो ढुङ्गाहरू यस्तो गरेर के बनाएको रहेछ यो?
यो चाहिँ कुनै अब कति भाग्य ठिकठाक के हुन्छ भनेर।
ए यो लक्की म्यानहरूले चाहिँ यो आफ्नो लक्की छु कि छैन भने चेक गर्न यो गाडेको। ए थाक लगाएको रहेछ नि त। अच्छा, यो लाउने मान्छेले चाहिँ होइन अर्को, हजुर हजुर, अर्कोचोटि आउँदाखेरि चाहिँ यहाँनिर 3 महिनापछि आउँदाखेरि चाहिँ यो हुनु पर्यो। ए मैले कुन लगाएको भने उसलाई थाहा छ भनेपछि। आमामा, कडा पो रहेछ त यसको अर्थ त।
भ्लग बनाउनु, भ्लग बोल्दै बनाउनु।
यो त जहिले
यो पनि एक प्रकारको गुराँसै हो।
अनि एक्लै हुने भएछ पछाडि। मेरो एउटा फोटो खिचिदिनु ल।
आए हजुर आए। नो हल्ला, नो हल्ला।
अब उता उभै जानु।
गुराँस चाहिँ म क्यानाम क्यानामको निकाल्छु एकचोटि।
सबैभन्दा पहिला त नमस्कार यहाँहरू सबैलाई। हामी आज सङ्खुवासभा, तेह्रथुम र चाहिँ ताप्लेजुङको सङ्गम स्थल भनेर चिनिने पर्यटकीय स्थल तिनजुरेमा आएका छौँ। साँच्चीकै रमणीय स्थल रहेछ यो। हरेक मिडिया, हरेक मानिसबाट सुन्ने गरिन्थ्यो। आज प्रत्यक्ष रूपमा हामीले अध्ययन गर्ने, स्थलगत अध्ययन अवलोकन गर्ने एउटा राम्रो अवसर, अर्थात् चाहिँ एक खालको तयारी गरेर हामी चाहिँ यहाँ आएका छौँ। हामी घुम्ने क्रममै छौँ। बिल्कुलै आनन्द आएको छ हामीलाई, मनैदेखि खुसी भएका छौँ। राष्ट्रिय फुल जसरी चाहिँ लाली गुराँसलाई चिनिन्छ, अनि चाहिँ यो तिनजुरे मिल्केलाई चाहिँ उसैको राजधानी भनेर चिनिँदो रहेछ पनि नभन्दै साँच्चीकै यो साबितै भयो कि यो लाली गुराँसकै राजधानी रहेछ भन्ने कुरो आज पुष्टि नै भएको छ। मलाई त्यो आफूलाई लागेको छ र हामी सबै घुम्ने टिमलाई पनि त्यो भान, त्यो आभास भएको छ। र चाहिँ हामी घुम्ने क्रममै छौँ। अब केही पश्चात हामी यहाँबाट फर्किँदैछौँ। जति पनि हेर्ने सम्पूर्ण महानुभावहरू यहाँ आउने र आइ नपुग्नु भएको सबै सम्पूर्ण महानुभावहरूलाई एकचोटि आएर यस ठाउँको दृश्य अवलोकन गरेर चाहिँ यहाँहरूले पनि आनन्द लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
नमस्ते सेवारो, म भुवन किशोर इङ्नाम। म चाहिँ आज गुराँसको राजधानी तिनजुरे मिल्के जलजले क्षेत्रमा छु, जुन ठाउँ चाहिँ तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभाको सीमावर्ती क्षेत्रमा पर्छ। र वसन्त ऋतु सुरु भए सँगसँगै यहाँ गुराँस फुल्ने क्रम चाहिँ एकदमै बढिरहेको छ। अहिले एकदमै मध्यान्तर भएको छ र सोही अनुसार हामी पनि आज यो तिनजुरे मिल्के जलजले यो क्षेत्रको भ्रमण गर्न आएका छौँ। तपाईँहरू पनि एकपटक अवश्य आउनुहोला। यो ठाउँमा विशेष गरेर 28 प्रकारका गुराँस फुल्ने गरेको पाइन्छ र तपाईँहरू पनि एकचोटि आइदिनु होला। लोगेन सेवारो।
नमस्कार सेवारो, म प्रकाश थुलाङ लिम्बू। यतिखेर चाहिँ विशेष गरेर हाम्रो देशको मात्र नभएर मलाई लागे अनुसार चाहिँ संसारकै सबभन्दा सुन्दर दृश्य देखिने, सुन्दर दृश्यहरू भएको ठाउँ तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभाको सिमाना अथवा सङ्गमस्थल भने पनि भयो। यो क्षेत्र विशेष गरेर तिनजुरे मिल्के नामले चर्चित चिनिएको छ। यो चर्चित क्षेत्रमा आज म आएको छु र साँच्चै एउटा स्वर्गीय आनन्द आउने ठाउँ यो तिनजुरे मिल्केमा म आज घुम्न आएको छु। र सम्पूर्णलाई, सम्पूर्ण जति पनि यो भिडियो हेर्नुहुन्छ, सम्पूर्णलाई चाहिँ यो भिडियो हेरेर अथवा तपाईँहरूले यो नाम जति चर्चामा छ त्यो नामलाई सुनेर एकपल्ट जसरी पनि आइदिनुहोस् भन्ने आग्रह पनि गर्दछु। किनभने जीवनमा, मानव जीवनमा जति पनि दृश्यहरू अवलोकन गरिन्छ, जति पनि दुनियाँहरू घुमिन्छ, तीमध्येमा अत्यन्तै एउटा सुन्दर, तपाईँको जीवनमा सुन्दर दृश्य जस्तो लाग्न सक्छ, सुन्दर दृश्य लाग्न सक्छ। धन्यवाद। विशेष गरेर आजको मेरो घुमघाम चाहिँ तिनजुरे क्षेत्र, तिनजुरे मिल्के क्षेत्रमा थियो। र आजको मेरो भ्लग चाहिँ तिनजुरे मिल्के घुमघाम गर्दा गर्दै अत्यन्तै रमाइलो हुँदा हुँदै फेरि पनि म आउनेछु होइन भन्दै यो मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि भेटौँला। उत्यो पनि हुनेले सबैले मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। हस् त, धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, see you next video.